त्यसै त कम रमाइला हुँदैनन् पहाडका वनहरू, त्यसमाथि शिशिरको चिसो याम, निलो आकाशमा बयली खेलिरहेका बादलका सेता लस्करहरू। चसक्क छुने पहाडको चिसोमा कैयौँ मनहरू बादल जस्तै बयली खेल्दै थिए। खोलाहरू कलकलाउँदो जवानी बोकेर बगिरहेकै थिए। बडी केदारको मेला लाग्ने दिन टुपुक्क आइपुग्यो। बिहानतारो पूर्वको क्षितिजमा देखिने बित्तिकै एक दर्जन मान्छेहरूको बीचमा पुराना दृश्यहरू मानसपटमा बोकेर निकै वर्षपछि बडी केदारको यात्रामा म उक्लिँदै थिएँ घरदेखि 7-8 घण्टाको पैदल यात्रामा। सुदूरपश्चिम राजधानीको नजरमा भौगोलिक दूरीले टाढा छ, नेतृत्वको नजरमा नजिक भएर पनि टाढा छ। त्यसैले त नाम पनि सुदूरपश्चिम प्रदेश भनेर राखियो। हेर्नेले जस्तो नजरले हेरे पनि दूर सुदूरमै त हुन्छन् किम्ती चिजहरू। कार्तिक महिनाको 24 गते शुक्ल पक्ष त्रयोदशीको बिहानै मोबाइलमा बेटरू सल्काएर अँध्यारोमै निरन्तर 1 घण्टा उक्लिएपछि डोटीको वाइलबाट पुगियो चोरखर्क। यो बाटो दिपायल हुँदै केदार जानेहरूका लागि सहज मानिन्छ। चोरखर्कको घना जङ्गलको बीचमा कुरमुरे उज्यालो भइसकेको थियो। पूर्वको पहाडी क्षितिजमा सुन्तला रङ फैलिन थालेको थियो। पसलको भट्टीमा आगो धुकाउँदै आँखा मिचिरहेका थिए घरती बाजे। लगभग 20 वर्षदेखि उनी त्यसरी नै त्यहाँ आगो फुक्दै बसिरहेका छन्। छेउमा उभिएका गुराँसका रुखहरूमा चराहरू चिरबिराउन थाले। हामी यात्रारत रह्यौँ, हातमा लौरी, पिठ्यौमा झोला र मनभरि उत्साह बोकेर। हामी जस्तै मेला भर्न जानेहरू बाटोभरि थिए। धर्मसँग जोडिएका संस्कार र माटोसँग जोडिएको संस्कृतिको सुगन्ध सधैँभरि मानस पटलमा रहिरहन्छ र त्यसमा झनै सुगन्ध थपिदिन्छन् प्रकृतिका छटाहरूले। घामका किरणहरूले हिमालका चुचुराहरूमा स्पर्श गरे टलक्क हिमालयहरू टल्किए। बाटोमा देखिन्थे पाक्दै गरेका मलयाका राता झुप्पाहरू, हिउँ जमेका भिमिल्लाका अमिला झुप्पाहरू। निरन्तर हिँडाई उकाली र ओह्राली, थुम्का र खोल्साहरू पार गर्दै हामी फुर्सिल पुग्यौँ। बोक्टान गाउँपालिकाको सिरान भएर बग्ने टुणागाडका किनारहरूमा टाढैबाट देखिए पुराना घट्ट र नयाँ बनाइएका झोलुङ्गे पुलहरू। त्यही खोलाबाट निकालिएको बिजुलीले फुर्सिल गर्खाका टोल टोलमा उज्यालो पुर्याएको थियो। टुणागाड तरेपछि फेरि सुरु भयो उकालो। वारीपारी देखिने रहर लाग्दा वन र डाँडाहरू, डाँडाभन्दा पारी उत्तरपट्टि देखिने पहाडै पहाडको पुछारमा थिए मन खिच्ने हिमालयहरू। हिमालको स्वाद चाख्दै लल्लरी उकालो सकिएपछि सुरु भयो दम्सिलो उकालो। भयानक ठुलो जङ्गल, फुत्त फुत्त झाडीबाट भागेका देखिँदै थिए कुखुर वन कुखुराहरू। बदेलले खनेका माटोका आला दागहरू, जङ्गलको बीच भएर बग्ने दर्जनौँ पानीका खोल्छेराहरू तर्दै निरन्तर चलिरह्यो यात्रा। बाटामा थपिँदै गए मान्छेहरू। उमेरले रहर र आस्थालाई पनि जित्न नसक्ने रहेछ। 70 वर्ष नाग्दै गरेका बुढा बाजेहरू नाक्कै छुने उकालोमा पनि लौरी टेक्दै ठम ठम हिँडिरहेका देखिन्थे। मनले चिताउनु पर्छ, केदार दाहिना भए हलुकै भएर पुगिन्छ, उनीहरूको भनाइको आशय थियो। केदारको पश्चिम काखमा बग्छ कचलीगाड। फुर्सिल गर्खा भएर बग्ने टुणागाड पछिको दोस्रो ठुलो खोला त्यहीँ थियो। माथि लेकबाट खोलाको पुछारमा पारीपट्टि देखिँदै थिए गोठालाका छानाहरू। ती छानाहरू हाट बोक्ने जमानाका हटेरुहरूका बास बस्ने बसेराहरू पनि हुन्। हामी हिँडिरहेको बाटो जङ्गलको बीचमा थियो। बाँझ, खर्सु, गुराँस, काउला, उत्तिसका रुख र चोत्थराका झाडीहरू पछ्याउँदै निकै बेरपछि पुगियो कचलीगाड। खोलाको किनारमा पाङ्गर र ओखरका अग्ला रुखहरू थिए। रुखका पातहरू झर्दै थिए। खोला किनाराका ढुङ्गाहरूमा बसेर रम्तेरोहरू थकाइ मारिरहेका थिए। कोही चिसोको प्रवाह नै नगरी केदार बाबा की जय भन्दै नुहाउँदै थिए। फेरि सुरु भयो कचलीगाडको भीमकाय उकालो। लेकाली चिसो बतासका सुइराहरू कानका लोती र आँखाका चेपहरू स्पर्श गरिरहेका थिए।
ठूला ठूला राइसल्ला, बाँझ र गुराँसका रुखहरूको जङ्गल बढ्दै गयो। देखिन थाले निगालाका झाडीहरू। समयले मध्याह्न पार गरिसकेको थियो। निकै बेरको हिँडाइपछि आइपुग्यो घलघलेको लेक, जुन बोक्टान, लाना र दिपाइलदेखि आएका मान्छेहरूको मिलनबिन्दु हो। त्यहीँबाट देखिन्छन् उत्तर र दक्षिणतिरका पहाडका लहरहरू। तिनै पहाडहरूमध्ये खुला आकाशमुनिको चौरमा बसेर पूर्वतिर निहाल्यो भने देखिहालिन्छ सेती नदी भेट्न आए जस्तो बग्दै आएको कर्णालीको निलो धर्को। तर त्यो दिन मौसमले साथ दिएन। उसो त घलघले लेक पहाडको भैँसी चर्ने पाटन हो, तर त्यो दिन भैँसीहरू पनि देखिएनन्। घलघलेका गराभरि टनाटन भरिएका थिए मान्छेहरू। चौरको एक छेउमा ठुला ठुला डेक्चीहरूमा उम्लिँदै थियो चिया। केही बेर चिया पिउँदै थकाइ मेटायौँ। केदारको गाथ पुग्नलाई त्यहाँबाट आधा एक घन्टाको उकालो मात्रै बाँकी थियो। एउटा बाटो दक्षिणतिर लाग्यो, जुन बाटो भएर पुर्खाहरू हाट बोक्ने गर्दथे, हाट बोक्न तराई झर्दथे। अर्को बाटो सोझियो भगवानको आँगनमा। मान्छेहरूको भिडमा मिसिएर हामी पनि उक्लियौँ। केदारको गाथ नजिक पुग्दै गर्दा छर्लङ्ग देखिँदै थिए महाभारतका अग्ला डाँडाहरू, कर्णाली पहाडका चुचुराहरू। एकैछिनमा घुम्न थाल्यो बर्खायामको जस्तो कुहिरो। त्यही बाटो, तिनै पहाडहरू, सेती नदीसँग मिसिन बग्दै आएको कर्णाली नदी। +2 पढ्दै गर्दा घलघलेमा बसेर हेरेको पल आँखा अगाडि उभियो र मनमा उब्जियो उहिल्यैदेखि सुनिँदै आएको डेउडा। सर्क लाग्यो लेसे बादल कर्णाली तुरुक्क, सम्झिग्या बसेकी ठौर रोइगया धुरुक्क, सम्झिग्या बसेकी ठौर रोइगया धुरुक्क। हिँड्दा हिँड्दै आइपुग्यो लौरी फाल्ने ठाउँ, जहाँ लौरीको निकै ठूलो चाङ लागेको थियो। बाटाभरि टेक्दै आएको लौरी हामीले पनि त्यहीँ चढायौँ। केदारको टाकुराभरि रङ्गी बिरङ्गी मान्छेहरू भरिएका थिए। ध्वजा र पताकाहरू फहराइरहेका थिए। मान्छेका हात हातमा आलिम ध्वजा थिए। अगरबत्तीको बासना टाकुराभरि फैलिएको थियो। मान्छेका झुन्डहरू ठाउँ ठाउँमा आगो धुकाइरहेका थिए। गुराँस, बाँझ, राइसल्ला र निगालाका झाडीहरूमा बताससँगै बयली खेल्दै लुकामारी गर्दै थियो धुवाँ। केदारका टाकुराभरि सजिएका थिए पसलहरू। केदार बाबाको दर्शनका लागि मान्छेहरू पंक्तिबद्ध थिए। दक्षिण पश्चिम लाना र उत्तर पूर्व फुर्सिलको सिरानीमा रहेको ठूलो जङ्गलको अग्लो टाकुरो, जसको उचाइ समुद्री सतहदेखि लगभग 2850 देखि 2900 मिटरसम्म रहेको छ। त्यही टाकुरामा ठूला ठूला चट्टानको बीचमा केदार बाबाको शिला छ। केदारसँग विभिन्न देवता र राक्षसहरूका पौराणिक कथन र किंवदन्तीहरू जोडिएका छन्। जात्रामा पहाडका गाउँबाट भन्दा तराईबाट आउनेहरूको घुइँचो बढी लाग्छ। विगतका वर्ष झैँ यो वर्ष पनि तराईबाट थारू समुदायका मान्छे ओहिरिएका थिए। मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वासमा भारतको उत्तर प्रदेशबाट पनि तीर्थयात्रीको रूपमा भारतीय नागरिकहरू बडी केदार पुगेका थिए। केही बेरपछि हामी उक्लियौँ गाईबाछे ढुङ्गाको माथिल्लो चुचुरोमा, जहाँबाट तराईदेखि हिमालयसम्म, पूर्वदेखि पश्चिमसम्म चारैतिर छर्लङ्ग देखिन्छ। तल हेर्दा अनकन्ठार देखिन्छ। आङ सिरिङ्ग हुने गाईबाछे ढुङ्गामा मान्छेहरू फन्को लगाइरहेका थिए। दक्षिण पूर्वपट्टि केदारको गाथमा ध्वजाहरू फरफराउँदै थिए। आकाशमा कुहिरो रुमलिँदै थियो। बेलुकीको 4 बजेपछि हराउँदै गयो आकाशको बादल। टुप्लुक्क देखिए अपी र साइपालका चुचुराहरू। त्यति टाढाका हिमाल पनि आँखै अगाडि उभिए जस्ता। भनिन्छ सात पहाडको सहर रोम हो, तर किन कसैले बडी केदारको उपनाम राखिदिएनन्? नेपाललाई त झन सुन्दर पहाड र सेता हिमालको राजधानी भनिदिए पनि अझै अन्याय भइजाला जस्तो लाग्दैन। जसै अस्ताउन थाल्यो घाम, उसै सुनिन थाले दमाहाका रन्काहरू, बज्न थाले नरसिंहा र भोक्कर। जब पर्न थाल्यो साँझ, तब आउन थाले देउराहरू। केदारमा लगभग आसपासका गाउँहरूबाट एक दर्जन देउराहरू आउँछन्। छुट्टै पोसाक र पहिरनमा हुन्छन् धामी र दमाईहरू। झुन्ड झुन्ड बनाएर हजारौं मान्छेहरू आगो तापेर बसेकै थिए। पसलहरूमा घुइँचो उत्तिकै थियो।
आफ्ना अघिल्तिर मोबाइल सोझ्याएर सेल्फी खिचिरहेका देखिन्थे तरुणा तरुणीहरू। देउराहरूको आगमन सुरु हुन थाल्यो। दमाहा र भोकरहरू बज्न थाले। समिति घर नजिक भटभटाउन थाल्यो जेनेरेटर। झलमल्ल बत्तीहरू बले। हाम्रा पाइराहरू देउरो आइरहेको तर्फ सोझिए। मेलाको सबैभन्दा रमाइलो क्षण भनेकै देउराहरूको आगमन हो। हातमा खुकुरी र तलबार नचाउँदै अघि बढ्दै थियो चौलो नाच। चाँदीका दण्डहरू समातेका मान्छेहरू देउरोको बीचमा थिए। पोसाकमा सजिएका दमाईहरू बाजा बजाउँदै थिए देउता नाच्ने तालमा। बयाल चढ्दै हातमा चमर डुलाउँदै थिए धामीहरू। किंवदन्ती अनुसार केदार युद्ध भएको स्थल पनि हो। यसर्थ पनि परापूर्वदेखि नै त्यही युद्धको झल्को दिने गरी देउरोसँगै हात हतियारसहित चौलो खेल्दै अघि बढ्छन् मान्छेहरू। केदारको गाथ रहेको पश्चिमपट्टिको खुट्किलो माथिको गरालाई खापरे भनिन्छ। केदारलाई खापरेले जेल हाल्दा खापरेसँग केदार पुत्र मोहन्यालको युद्ध भएको कथन र लोकाख्यानहरू अझै पनि जीवन्त छन्। खापरेमा पुग्ने बित्तिकै काँप्न थाल्छन् धामीहरू। जोर जोरले बज्न थाल्छन् दमाहा। हातमा तलवार समातेर नाच्छन् धामी। हो, यो त्यही ठाउँ थियो जहाँबाट मोहन्याल र खापरेको युद्ध सुरु भएको थियो। त्यो युद्धमा खापरेलाई लखेटेर सेती नदीसम्म पुर्याएको र त्यसपछि सेतीमा बग्दै बग्दै खापरे भागेर खप्तडमा गएर बसेको भन्ने भनाइ प्रचलित छ। गयो दलु खापरेको रुनु रुनु गयो, भयो दैत्य मोहन्याल तेरै भन्नुभयो, केदार बाबा की जय भन्दै एक स्वर गर्दै थिए भक्तजनहरू। भिड व्यवस्थापनमा नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएका थिए। मोबाइलका फ्ल्यास लाइटहरू बढ्दै गए। देउराहरू गातर्फ ओर्लिन थाले। बल्ल सुरु भयो देउडा खेल्ने समय। कानमा गुन्जियो देउडाको पहिलो डाको। अलना झलना नला हजारीका तोला, क्या धरती फर्काउनु भयो हुनाइसम्म होला। शब्दहरूले चसक्क छोयो। आजकाल प्राय देउडा खेल्ने रहर भए पनि मनका जसा देउडा भेटिँदैनन्। मेला र पर्वहरूमा पनि नजानिदो हस्तक्षेप बढ्दै गएको छ। धेरै ठाउँहरूमा संस्कृति संरक्षणका नाममा बजेट कुम्ल्याउने कुचेष्टा गर्ने मान्छेहरूको हाबी बढ्दैछ। परापूर्वदेखि चल्दै आएका चालचलन, रीतिरिवाज र मेला पर्वहरूमा पनि राजनीति गर्ने मान्छेहरूका उद्घाटन कार्यक्रम राखिएका हुन्छन्। उनीहरूले भाषण गर्नै पर्छ। पावर र पैसाको आडम्बरले ढलमलाउने त्यस्ता मान्छेहरू रात दिन माटो कन्याएर पेट पाल्ने मान्छेहरूको आँखामा छारो हाल्न सफल बनेका छन्। धेरै जिल्लाका मान्छेको आगमन र सबैको साझा थलो भएकै कारण केदारको देउडा खेलमा नेताहरूले किनेर ल्याएका देउडा खेल्ने मान्छेहरू थिएनन्। दौतरीका पाखुरामा पाखुरा जोड्दै खुट्टामा खुट्टाका चाल मिलाउँदै खेल्न थाले देउडा। आँखामा चस्मा लगाएकी उमेरले 40 कटेकी पुर्ख्यौली घर अछाम भई हाल कैलालीमा बस्ने धनादेवी भण्डारी एकातर्फ थिइन् भने ढाका टोपी ढल्काउँदै निकै उत्साहित भएर जवाब फर्काउँदै थिए उस्तै उमेरका पुरुष। देउडामा मन खोलेर प्रेमका कुरा चल्छन्, वाद विवाद हुन्छन्। देउडियाहरू कुनै बेला उग्र भइदिन्छन्, कुनै बेला हृदयको चिर गहिराइबाट मन छुने झिट्टाहरू फ्याँक्छन्। उत्सुकतामा थिएँ म ती मान्छेहरूलाई जान्न, तर उनीहरू जवाफ सवालमै तल्लीन भइरहे। हौसले हालेको टोपी कोही पुडो फाल्देली, नअर बुढा तेसा कुडा घर जोइ गाल्देली। मालिका उठाया पैसा बाउली गनेकी छ, ढङ्गिली छोरेट्टी पाया लया भनेकी छ। मालिका उठाया पैसा बाउली गनेकी छ, ढङ्गिली छोरेट्टी पाया लया भनेकी छ। खेलको बीचमा बुढापाका र महिलाहरू टनाटन भरिन थाले। ढाका टोपी ढल्काउँदै मुस्कुराउँदै डाको छोडेर फर्काउँदै थिए ती पुरुषले सवालको जवाफ। औँलीको हिलौटो खस्यो, औँलीको हिलौटो खस्यो, तल गैली डम्म, त घटिजा म बढी जाउँ होइजाउँ सम्म सम्म। हिउन उदै बर्खा उदै काँजादो पानी, साई दुरै म पन दुरै ऐल भने जानी, साई दुरै म पन दुरै ऐल भने जानी।
छुट्टिने र मिल्ने कुरा भइरहेकै थिए। देउडा खेल्नेहरू उत्साहित भएर खेल्दै थिए। उस्तै थियो मान्छेहरूको घुइँचो। गातको दर्शन गइरहेकै थिए भक्तजनहरू। थौला थौलाहरू र पसल पसलमा मान्छेको भिड र दन्दनी आगो बलिरहेकै थियो। जवाफ सवालमै तरङ्गित भइरह्यो देउडा। दिनभरि हिँडेका खुट्टाहरू अझै थाकेका थिएनन्। रातभरि धेरैलाई देउडामा झुम्मिन हौस्याए ती देउडियाका सवाल जवाफले। मध्यरात भइसकेको थियो। गीत मार्फत फकाउने, घुर्की लाउने र झगडा गर्ने क्रम चलिरहेकै थियो। पुरुष देउडियाको गीतको आशय बुझियो, तिमी मेरो साथमा नगए पनि मलाई त तिमी जस्तै दुई चारजना अरूले पनि साथमै जान्छु भनेकी छन्। तिमीले नाइ भनेर के भयो र? जब जवाब फर्काइन् धनादेवीले। खोइके खोइके गोठा लाया, खोइके डोरी खोइके, खोइके खोइके गोठा लाए, खोइके डोरी खोइके, कैका हुन् लोटाउन भैँसिया, कैका हुन् लोटाउन भैँसा, तँ क्या राँगो होइके। जसको जवाफमा ती पुरुषले भने, जिउ जाने कसैको होइन, जान्न मोहर पैसा, क्या अरू पछाडि लाग्दा लोटी मर्ने भैँसा। कम थिएनन् धनादेवी पनि, तुरुन्त फर्काइन् जवाफ। आज बासो केदार खेलु, आज बासो केदार खेलु, भोलि डोटी गइजाउँ, बगालै लोटाउने थिएँ, रिथिनीमा होइजाउँ, बगालै लोटाउने थिएँ, रिथिनीमा होइजाउँ। तत्काल जवाब फर्काउनु, तत्काल शब्दहरू उनेर गीत बनाउनु र त्यसमा पनि सबैको मन जित्न कठिन भइजान्छ। तर त्यो कठिनाइलाई जितिरहेका थिए ती आँसु कविहरूले। मनको गहिराई छुँदै थिए देउडाका झङ्कारहरूले। रातभरि झकी झकाउ थियो केदारको टाकुरो। घडीले कति बजाए कुनै मतलब थिएन। देउडाले यति धेरै मन तानिसकेको थियो कि जति खेले पनि थकाइ मार्ने मन भएन। देउडा खेल सकियो। ती पुरुष देउडियाको नाम जान्न मन थियो। त्यो भिडमा उनी कहाँ गए भेटाउनै सकिन। तर ती अनाम पुरुष र धनादेवीका बीचका सवाल जवाफहरूका केही पंक्ति अझै कानमा गुन्जिरहेकै छन्। गोठालाले घाँस काटेको अल्की चुरै चुर, घडेकी लागने समलाई जन भए दूर, घडेकी लागने समलाई जन भए दूर।